कैलाली कारागारमा कैदीबन्दीहरू बीचको मनमुटावले हिंसात्मक रूप लिएपछि प्रहरीले गोली चलाउन आदेश मागेको कुरा खुलेको छ। शुक्रबार राति ब्लक ए का कैदीबन्दीले भित्ता फुटाएर ब्लक बी का कैदीबन्दीमाथि आक्रमण गरेका थिए। उक्त आक्रमणमा परेर धनगढी उपमहानगरपालिका 4 का भरत चौधरीको मृत्यु भएको थियो भने 48 जना कैदीबन्दी घाइते भएका थिए। शुक्रबार राति करिब 12:55 जाँदा ब्लक ए का कैदीबन्दीले ब्लक बीमा आक्रमण गरेका थिए। तत्कालै कारागारको सुरक्षाका लागि प्रमुखको जिम्मेवारी पाएका प्रहरी वरिष्ठ प्रहरी नायक निरीक्षक नरेन्द्र चन्दले कैलालीका प्रमुख प्रहरी उपरीक्षक एसपी बाल नरसिंह राणालाई रिपोर्टिङ गरेका थिए। रिपोर्टिङका क्रममा उनले कैदीबन्दीहरूबीच विवादले हिंसात्मक रूप लिन सक्ने भन्दै गोली चलाउनु पर्ने अवस्था आएको एसपी राणाले भनेका थिए। सुरक्षा स्रोतका अनुसार एसपी राणाले तत्काल कैलालीका प्रमुख जिल्ला अधिकारी गगनबहादुर हमाललाई टेलिफोन सम्पर्क गरेर कारागारको स्थिति बिग्रिएको भन्दै गोली चलाउने आदेश मागेका थिए। तर प्रजिअ हमालले आदेश दिन अस्वीकार गरेपछि प्रहरीले रोकिएको थियो। कैदीबन्दीहरूबीच बन्दी गृहमा कुटाकुट भइरहेको थियो। आक्रमणमा परेकाहरूले बचाउ भन्दै गुहार मागिरहेको आवाज बाहिर प्रष्ट सुनिन्थ्यो। स्थिति निकै बिग्रिने देखिएपछि हवाई फायरको आदेश मागिएको थियो। उच्च सुरक्षा स्रोतले भन्यो, तर प्रमुख जिल्ला अधिकारी गगनबहादुर हमालबाट आदेश नपाउँदा प्रहरीले रोकिनुपर्ने अवस्था आयो। त्यसपछि कारागारको बन्दीगृह रणभूमिमा परिणत भयो। प्रहरी उपरीक्षक राणाले एकपटक मात्र होइन, प्रमुख जिल्ला अधिकारीसँग राति नै दुई पटक गोली चलाउने आदेश मागेका थिए। कारागारभित्रको बन्दीगृहमा गोली चलाउने आदेश मागिएको थिएन, तर कम्तीमा हवाई फायर गर्दा स्थिति साम्य पार्न सकिने अवस्था थियो। सुरक्षा स्रोतले दावी गर्दै भनेको छ, प्रमुख जिल्ला अधिकारीमा सुरक्षा कमान्ड गर्ने न्यूनतम ज्ञान समेत नहुँदा सबै सुरक्षा निकाय कारागारको खटनामा सुकेका हुन्। प्रहरीलाई हवाई फायर गर्न आदेश नदिएको, कारागारमा कैदीबन्दीहरूबीच श्रृङ्खलाबद्ध घटना हुने बेला समेत गम्भीर रूपमा नलिएको, कैदीबन्दीको स्थानान्तरणमा पारदर्शिता नगरेको जस्ता गम्भीर आरोप लागेपछि गृह प्रशासनले कैलालीका प्रमुख जिल्ला अधिकारीलाई तानेको छ। प्रजिअ हमाललाई सुरुमै गृह मन्त्रालयले तान्ने प्रयास गरेको थियो, तर उनले शक्ति केन्द्र मार्फत दबाव बढाएको स्रोत बताउँछ। गृह मन्त्रालयले गरेको छानबिनका क्रममा प्रमुख जिल्ला अधिकारीबाट कारागारका सुरक्षामा गम्भीर लापरवाही भएको तथ्य फेला परेपछि उनी तानिएका हुन्। उनको ठाउँमा दाङका प्रमुख जिल्ला अधिकारी कृष्णप्रसाद लम्साललाई पठाइएको छ। गोली चलाउन आदेश मागेको र प्रमुख जिल्ला अधिकारीले नदिएको सन्दर्भमा कैलालीका प्रमुख प्रहरी उपरीक्षक एसपी बाल नरसिंह राणाले भने प्रतिक्रिया दिन अस्वीकार गरेका छन्। डिस्चार्ज भएका 27 कैदीबन्दी अस्पतालमै, 3को सरुवा। कैलाली कारागारमा गत शुक्रबार भएको घटनामा घाइते भएका 48 कैदीबन्दी मध्ये 27 जना डिस्चार्ज भएका छन्। बुधबार साँझ सेती प्रादेशिक अस्पताल अन्तर्गतको कोरोना अस्पतालले 27 जनालाई डिस्चार्ज गरे पनि तत्काल भने उनीहरूलाई अस्पतालमै राखिएको छ। तर 3 जना कैदीबन्दीहरूको भने कञ्चनपुर कारागारमा स्थानान्तरण गरिएको छ। कैलालीका प्रवक्ता प्रहरी नायक उपरीक्षक डीएसपी राजकुमार सिंहले कैदीबन्दी डिस्चार्ज भए पनि तत्काललाई अस्पतालमै राखिएको बताए। घाइते कैदीबन्दीलाई तत्काल कैलाली कारागारमै फर्काउँदा पुनः झडपको अवस्था सिर्जना नहोस् भन्ने उद्देश्यले उनीहरूलाई तत्काल नलगिएको प्रहरीले जनाएको छ। घाइते भएका अधिकांश कैदीबन्दीले कैलाली कारागार फर्किने अवस्था नभएको भन्दै आफन्तहरूले अन्यन्त्र स्थानान्तरण गरिदिन माग गरिरहेका छन्। स्थानान्तरणको सम्बन्धमा छलफल भइरहेको स्थानीय प्रशासनले जनाएको छ। तपाईँ हेर्दै हुनुहुन्छ सनराइज टेलिभिजन, सूचनासँग सधैँ नजिक।
नमस्ते, आशा छ सबै सन्चै हुनुहुन्छ। मैले त आफ्नो सपना पुरा गर्न थालिसकेँ, अब पालो तपाईँहरूको। विदेश पढ्ने सोच राख्नु भएको छ र राम्रो कन्सल्टेन्सीको खोजीमा हुनुहुन्छ भने शङ्कर एजुकेसन नै जानुहोस्। विश्वास साथ शङ्कर एजुकेसनले नै पुरा गर्ने गरेको छ, त्यसैले शङ्कर एजुकेसन नै रोजौँ। धन्यवाद।